अब अलिकति अस्ति भर्खर हाम्रो युएस एड जस्तो कुराहरूलाई रोकिदिने कुराहरू अथवा रोकिएको कुराहरूले गर्दाखेरि डेभलपमेन्ट सेक्टरमा ठुलो असर परेको हामीले सुन्नमा पाइरहेका छौँ। अब यो हाम्रो ग्रान्ट बेस्ड छ नि त, यो डोनर डिपेन्डेन्ट हामी छौँ। यो डोनर डिपेन्डेन्ट भइराख्दै गर्दाखेरि यो लङ रनमा सस्टेनेबिलिटीको हिसाबले कस्तो हुनेवाला छ भोलिको दिनमा?
होइन, अब यो डोनर ड्रिभेन छ होइन, हामीले भर्खरै पनि होइन, लगभग लगभग विकास बजेट चाहिँ टोटलै हाम्रो लोनबाट, वैदेशिक आन्तरिक ऋणबाट चलाउनु पर्ने अवस्था चाहिँ हामीले देखिरहेका छौँ। चाहिँ हामीले त्यस कारणले गर्दाखेरि के हेर्छौँ भने अनुदानले दीर्घकालमा कुनै पनि देशलाई धनी बनाउँदैन क्या। बनाउँदैन, अनुदानले बनाउँदैन। त्यस कारणले हामी भन्छ नि, एकचोटि हामीले नारा पनि ल्यायो होइन, चाहिँ डोनरलाई चाहिँ हामी रिजेक्ट, एड रिजेक्ट गर्ने, ट्रेडलाई चाहिँ प्रमोट गर्ने भन्छ क्या।
एड होइन, ट्रेड हुन्छ।
एड होइन, ट्रेड भन्यौँ नि हामीले होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि हामी के हो भने एड भनेको चाहिँ तपाईँको माछा खान दिने हो। होइन, ट्रेड भनेको चाहिँ माछा मार्न सिकाउने हो कि।
हजुर।
है, त्यस कारणले गर्दाखेरि एक हिसाबले भने विकास चाहिँ हाम्रो सस्टेनेबल डेभलपमेन्टका गोलहरू पनि छन्, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू पनि छन्। यसले विकासलाई पनि अधिकारको रूपमा परिभाषित गरेको छ। यो अधिकार हो विकास भनेको। त्यस कारणले धनी मुलुकहरूले दिनुपर्छ, त्यो भनेको उनीहरूको कृपाले होइन, हाम्रो अधिकार हो, चाहिन्छ भन्ने अन्तर्राष्ट्रिय नर्म्सहरू पनि छन्, छन चाहिँ होइन। तर देशको स्थायित्वको लागि, स्थायी विकासको लागि, यसको सस्टेनेबिलिटीको लागि चाहिँ हामीले एडबाट क्रमशः आउटसिफ्ट चाहिँ हुनै पर्ने अवस्था चाहिँ छ। तर आजको दिनमा भन्यो भने तत्काल हामी त्यो अवस्थाबाट आउटसिफ्ट हुन सक्ने अवस्था चाहिँ हामी देख्न सक्दैनौँ।